नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा हार्दिक स्वागत छ। म स्मारिका राई। स्वास्थ्य मन्त्रालय कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार एनटिभी इटहरी च्यानलबाट प्रसारण हुँदै आएको छ। प्रदेशभर सञ्चालन भइरहेका स्वास्थ्य गतिविधिहरू आम नागरिकसम्म पुर्याउँदै उहाँहरूलाई सुसूचित गराउनुका साथै स्वास्थ्य साक्षरता अभिवृद्धि गर्नु नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। साथै स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालन भइरहेका तथा सम्पन्न भएका स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना र सेवा प्रवाहका विषयहरू सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापनसँग जोडिएका प्रयासहरू र अन्य समसामयिक गतिविधिहरू यस कार्यक्रममा समेट्ने गर्छौं। दर्शकवृन्द, आजको कोशी स्वास्थ्य दर्पणमा हामी स्वस्थ जीवनशैली प्रवर्धनका लागि योगप्रति नागरिकहरूको बढ्दो भरोसा, योग अभ्यासको विस्तार तथा सरकार र स्वास्थ्य संस्थाहरूले यसलाई दिइरहेको प्राथमिकताबारे विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ। त्यसैगरी विराटनगर स्थित शैलजा आचार्य कोशी प्रादेशिक अस्पताल तथा हृदय केन्द्रले सेवा विस्तार गर्दै इमर्जेन्सी सेवा सञ्चालनमा ल्याएसँगै स्वास्थ्य सेवामा पुर्याएको योगदान र अस्पतालले प्रदान गरिरहेका विशिष्टीकृत सेवाबारे पनि जानकारी दिनेछौँ। पछिल्लो समय स्वस्थ जीवनशैलीप्रति नागरिकहरूको चासो बढ्दै जाँदा योगको महत्त्व पनि उल्लेखनीय रूपमा बढेको छ। शारीरिक, मानसिक तथा भावनात्मक स्वास्थ्यलाई सन्तुलित राख्न योग प्रभावकारी माध्यमका रूपमा स्थापित हुँदै गएको छ। योगको बढ्दो महत्त्वलाई मध्यनजर गर्दै सरकार, स्वास्थ्य संस्थाहरू तथा विभिन्न सामाजिक सङ्घ संस्थाहरूले पनि यसलाई प्राथमिकतामा राख्दै आएका छन्। हरेक वर्ष जुन 21 तारिकका दिन मनाइने अन्तर्राष्ट्रिय योग दिवसले योगप्रतिको जनचासो र यसको महत्त्वलाई थप उजागर गरेको छ। कार्यक्रमको सुरुवातमा हेरौँ योगको महत्त्व, यसको स्वास्थ्य लाभ र योगप्रति बढ्दै गएको नागरिकहरूको चासोबारे तयार पारिएको विशेष रिपोर्ट।
स्वस्थ वृद्धावस्थाका लागि योग भन्ने नाराका साथ अन्तर्राष्ट्रिय योग दिवस देशभर विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरी मनाइएको छ। अन्तर्राष्ट्रिय योग दिवस हरेक वर्ष जुन 21 तारिखका दिन मनाइन्छ। संयुक्त राष्ट्र सङ्घको महासभाले सन् 2014 मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21 देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। 12औं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङको आयोजना तथा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र, जीवन विज्ञान र मनोक्रान्तिको सहकार्यमा आइतबार बिहान विराटनगरमा सामूहिक योगाभ्यास कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै कोशी प्रदेशका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले प्रदेश सरकारले आयुर्वेद, योग तथा प्राकृतिक चिकित्साको विस्तार र प्रवर्धन गर्ने नीति अवलम्बन गरेको बताउनुभयो। उपचार भन्दा रोगको रोकथाममा जोड दिँदै उहाँले नागरिकको स्वास्थ्य सुधार प्रदेश सरकारको उच्च प्राथमिकतामा रहेको स्पष्ट पार्नुभयो।
कोशी प्रदेश सरकारले नागरिकको स्वास्थ्य सुधारलाई उच्च प्राथमिकतामा राख्दै आएको छ। आधुनिक स्वास्थ्य सेवासँगै आयुर्वेद, योग, प्राकृतिक चिकित्सा तथा स्वास्थ्य प्रवर्धनका कार्यक्रमहरूलाई समेत विस्तार गर्ने नीति लिएको छ। स्वास्थ्य उपचार भन्दा रोगको रोकथाममा जोड दिनु आजको आवश्यकता हो र योग यस अभियानको महत्त्वपूर्ण आधारस्तम्भ हो। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङले योग तथा आयुर्वेद सेवाको प्रवर्धन, जनचेतना अभिवृद्धि तथा समुदाय स्तरमा स्वास्थ्य प्रवर्धनका क्षेत्रमा पुर्याएको योगदान प्रशंसनीय छ। यस कार्यक्रमको सफल आयोजनाको लागि केन्द्रका सम्पूर्ण कर्मचारी, सहयोगी संस्थाहरू तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान पुर्याउने सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। योगलाई केवल एक दिवसको कार्यक्रमको रूपमा सीमित नराखी दैनिक जीवनको अभ्यास बनाउन म सम्पूर्ण प्रदेशवासीमा हार्दिक अनुरोध गर्दछु।
स्वस्थ नागरिक नै समृद्ध प्रदेश, समृद्ध राष्ट्र निर्माणको आधार हो। हामी सबैले स्वस्थ जीवनशैली अपनाउँदै योगलाई आफ्नो जीवनको अभिन्न अङ्ग बनाऊ।
कार्यक्रममा बोल्दै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र मोरङका प्रमुख डाक्टर रामप्रबोध चौधरीले स्वस्थ जीवनका लागि औषधिमा मात्र निर्भर नभई स्वस्थ जीवनशैली अपनाउन नागरिकलाई आग्रह गर्नुभयो। उहाँले मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने भावनालाई आत्मसात गर्दै नियमित योग, ध्यान तथा स्वस्थ आहार विहार अपनाए धेरै रोगबाट बच्न सकिने बताउनुभयो।
यो एक दिवसीय योग गरेर मात्रै हुँदैन, हामीले सधैँ गर्नुपर्छ र यो विशेष गरेर शारीरिक, मानसिक, आध्यात्मिकसँग जोड्ने एउटा योग ठुलो महत्त्वपूर्ण रहेको छ। यसको साथसाथै हामीले ध्यान पनि गर्नु आवश्यक रहेको छ। मात्रै औषधिको भरमा पर्नु हुँदैन। हामीले जब योग र ध्यान गर्छौँ, हाम्रो खानपान, आहार विहार, निन्द्रा, सकारात्मक सोच सही भयो भने सायद मलाई लाग्छ कि औषधि लिनु पर्दैन, हामी त्यतिकै स्वस्थ रहन सकिन्छ।
त्यसैगरी मोरङका प्रमुख जिल्ला अधिकारी युवराज कटेलले योगले मानिसलाई अनुशासित जीवन जिउन मद्दत पुग्ने बताउनुभयो। दैनिक योगाभ्यास गर्ने व्यक्ति शारीरिक तथा मानसिक दुवै रूपमा स्वस्थ रहने उल्लेख गर्दै उहाँले योगले आत्मविश्वास, एकाग्रता र सकारात्मक सोचको विकास गर्न सहयोग गर्ने बताउनुभयो।
यसको केही रहस्य छन्, यसका स्वभावहरू छन्, मान्छे बन्नका सङ्केत छन्, सिम्टम हुन्छ मान्छे जिउँदो भनेको अर्थ। जीवन्त चैतन्य आरोग्य भनेको तपाईँ हिँड्दा पनि थाहा पाउँछ मान्छे, बोल्दै पर्दैन, भाषा जरुरी छैन, बसेको पनि थाहा हुन्छ मान्छे यो कति दिव्य छ, कति भाइब्स प्रकट गराएको छ। त्यसै यो दिनले हामी सबैलाई लामो र गहिरो सास फेरेर आफूलाई पुनरावलोकन गर्ने, सुध्रिने, सपार्ने प्रण पनि गरौँ। आफू स्वयंमा जोड्यौँ, परिवार जोडौँ, यानि कि परिवार पनि राम्रो बनेन भने घर बिग्रिन्छ। घर महत्त्वपूर्ण एउटा हाम्रो आश्रय हो, अनि समाज, अनि राष्ट्र, अनि सम्पूर्ण ब्रह्माण्ड नै। यो योगीहरूले ब्रह्माण्डलाई आफ्नो घर मान्छ।
पछिल्लो समय स्वस्थ जीवनशैलीका लागि योग अपरिहार्य बन्दै गएको छ। नसर्ने रोगहरूको समस्या दिन प्रतिदिन बढ्दै गइरहेको सन्दर्भमा योगलाई जीवनशैलीको अभिन्न अङ्गका रूपमा आत्मसात गर्न सके यस्ता रोगहरूको जोखिम न्यूनीकरण गर्न महत्त्वपूर्ण सहयोग पुग्ने स्वास्थ्य मन्त्रालयका आयुर्वेद चिकित्सक डाक्टर केनिन राईले बताउनुभयो।
योग भनेको चाहिँ केवल जिउ हात खुट्टा तन्काउने, श्वास फाल्ने र तान्ने मात्रै होइन। योगले एउटा व्यक्तिको जीवनलाई मार्गदर्शन निर्दिष्ट गर्न पनि सहयोग गर्छ। योगको कारणले गर्दाखेरि एउटा व्यक्तिको नैतिकता वृद्धि भएर जान्छ, आफूप्रति, आफ्नो परिवारप्रति, समाजप्रति, राष्ट्रप्रति। यस हिसाबले पनि योगको महत्त्व अत्यन्त धेरै रहेको छ। अहिले जुन हामी सुशासनको कुरा गर्छौँ, यो अवस्थामा त झनै योगलाई धेरै महत्त्वपूर्ण एउटा चाहिँ स्थानमा राखेर हामी हेर्न सक्छौँ।
योग शारीरिक व्यायाम मात्र नभई शरीर, मन र आत्माबीच सन्तुलन कायम गर्ने वैज्ञानिक विधि पनि हो। योगले शरीरलाई लचिलो, सक्रिय र ऊर्जावान बनाउनुका साथै मानसिक शान्ति र भावनात्मक स्थिरता प्रदान गर्छ। आधुनिक जीवनशैली, व्यस्तता, असन्तुलित खानपान र बढ्दो मानसिक तनावका कारण सिर्जित स्वास्थ्य समस्याको समाधानका लागि योग प्रभावकारी माध्यमका रूपमा स्थापित हुँदै गएको छ।
र योग किन गर्नुपर्छ भन्दाखेरि प्रत्येक बालबालिकादेखि वृद्ध अवस्थासम्म आफ्नो अवस्था, समय, वय अनुसार चाहिँ शरीरलाई स्वस्थ राखिराख्नको लागि र उमेर अनुसारको स्वास्थ्य अवस्था भनेर भन्छ। त्यसै सारमा नै यसपालिको योगको नारा तय भएको थियो, जस्तो स्वस्थ वृद्ध अवस्थाका लागि योग भन्ने नारा, जुन हामीले कसरी बुझ्न सक्छौँ भने जस्तो 5 वर्षको मान्छेमा हुनुपर्ने स्वास्थ्य अवस्था जस्तो हुनुपर्छ त्यस्तै रहिरहन, अथवा 20 वर्ष 60 वर्षको मान्छेहरूमा हुनुपर्ने स्वास्थ्य अवस्था जस्तो हुनुपर्छ त्यस्तै रहिरहनको लागि चाहिँ त्यसलाई सन्तुलित राख्नको लागि सबैभन्दा राम्रो उपाय भनेकै योग गर्नु हो। र योग भनेको सामान्य हिसाबले हामीले बुझ्ने हो भने मन र शरीरलाई जोडेर बिना औषधि पनि शरीरलाई स्वस्थ अवस्थामा, सन्तुलित अवस्थामा राख्ने एउटा सबैभन्दा राम्रो उपाय हो भनेर बुझ्न सक्छौँ।
हाम्रो आध्यात्मिकताको स्तरसम्म पनि यसले चाहिँ हामीलाई स्वस्थ बनाउँछ, हाम्रा इन्द्रियहरू स्वस्थ राख्छ, हैन? र हाम्रो चाहिँ जुन एउटा जीवन काल हुन्छ जन्मेदेखि मृत्युसम्मको, त्यो सम्पूर्ण हामीले चाहिँ पुरा जीवन जिउन सक्ने यसले चाहिँ हामीलाई शक्ति प्रदान गर्छ।
स्वास्थ्य क्षेत्रमा बढ्दो खर्च, नसर्ने रोगको विस्तार र मानसिक स्वास्थ्य सम्बन्धी चुनौतीका बीच योगको महत्त्व झन बढ्दै गएको छ। योगलाई दैनिक जीवनशैलीको हिस्सा बनाउन सके स्वस्थ, उत्पादनशील र सकारात्मक समाज निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गरिएको छ।
स्वास्थ्य सेवाका विभिन्न उपचार पद्धतिहरूमध्ये असाध्यै महत्त्वपूर्ण पद्धति हो। जस्तो हामीले एलोपेथिक मेडिसिन भन्छौँ, आयुर्वेदिक भन्छौँ, अरू वैकल्पिक चिकित्सा मध्येको एउटा विशेष पाटो हो। यसमा विशेष त रसायन अर्थात् केमिकल रिलेटेड औषधिहरूभन्दा पनि त्यो प्रयोग नगरिकन गरिने शरीरकै कसरत, दिमागको एक्सर्साइज भएको हुनाले यसले सकारात्मक सोचको लागि असाध्यै ठुलो महत्त्व पुर्याउने गर्छ, अर्थात् यसको रोल छ। किनभने शारीरिक रूपमा मात्रै मान्छे स्वस्थ भएर हुँदैन, मानसिक र सामाजिक स्वास्थ्यको लागि उसको सोच, विचार, उसका व्यवहारहरूमा सकारात्मक हुनु जरुरी छ। त्यो कुरा चाहिँ कुनै औषधि, क्याप्सुल वा कुनै सर्जरीले गराउँदैन। योग अर्थात् यो जुन योगा भन्छौँ हामी, त्यसले चाहिँ सहयोग पुर्याउने भएको हुनाले अहिलेको बढ्दो नसर्ने रोगको समस्याको, मानसिक रोगको समस्याको अवस्थामा यसले चाहिँ अन्य उपचार पद्धतिभन्दा छुट्टै खालको भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ र त्यही अनुसार हाम्रो कार्यक्रममा राखेका छौँ।
शारीरिक तथा मानसिक स्वास्थ्य प्रवर्धनका लागि योग, ध्यान तथा आयुर्वेदलाई उच्च प्राथमिकतामा राखिएको छ। आधुनिक चिकित्सा पद्धतिसँगै परम्परागत उपचार प्रणालीको संरक्षण, प्रवर्धन र प्रभावकारी कार्यान्वयनमा प्रदेश सरकारले विशेष जोड दिएको छ।
योगलाई स्वास्थ्य मन्त्रालय कोशी प्रदेशबाट विशेष प्राथमिकता दिएको अवस्था छ। हामीले 14 जिल्लाका 15वटा स्वास्थ्य आयुर्वेदका स्वास्थ्य केन्द्र र अस्पतालहरूबाट नियमित रूपमा नसर्ने रोग नियन्त्रणका लागि योग अभ्यास कार्यक्रम भनेर राखेका छौँ र सबै 15वटा संस्थाबाट प्रत्येक दिन बिहान बिहान योग कार्यक्रम सञ्चालन भइरहेको अवस्था छ भने हामीले नागरिक आरोग्य अभियान सञ्चालन भनेर 14वटा जिल्लामा राखेको कार्यक्रम छ। त्यो कार्यक्रम पनि समुदाय स्तरमा नै आयुर्वेदका स्वास्थ्यकर्मीहरू पुगेर नसर्ने रोगको बारेमा सचेतना फैलाउने र योगको महत्त्व झल्काउने, कस्तो खालको रोगमा कस्तो खालको थेराप्युटिक योगहरू गर्ने र स्वस्थ जीवनशैलीका लागि कस्तो खालको योगहरू गर्ने भन्ने खालको कार्यक्रम चाहिँ नियमित रूपमा सञ्चालन भइरहेको छ।
साथै आयुर्वेद स्वास्थ्य संस्थाको सुदृढीकरण, जनशक्ति व्यवस्थापन, सेवा विस्तार तथा आयुर्वेदप्रति नागरिकको पहुँच र विश्वास बढाउने दिशामा पनि प्रदेश सरकारले पहलहरू अघि बढाएको जनाएको छ।
हाम्रा स्वास्थ्यका विभिन्न निकाय मार्फत योगको महत्त्व अनि यसको अभ्यास, यसको तरिका सिकाउने अनि प्रचार प्रसार गर्ने पाटो चाहिँ समुदाय लेभलसम्म पनि गएको छ। यसले हामीले देख्न सक्छौँ अहिले पनि योगमा आबद्ध मान्छेहरूको सङ्ख्या धेरै बढेको छ। यो चाहिँ स्वास्थ्य मन्त्रालय अनि स्वास्थ्यका संस्थाहरूबाट पनि छ, अरू सङ्घ संस्थाहरूले पनि यसको महत्त्व बुझेर त्यो काम गर्दै जाँदाखेरि बढ्दै गएको छ। तर यसको कभरेज चाहिँ सबै जनतामा पुर्याउन जरुरी छ। योगले चाहिँ अब फाइदा गर्छ, हाम्रो चाहिँ प्रोडक्टिभिटीलाई पनि बढाउँछ भन्ने कुराहरू चाहिँ यो मान्यतालाई स्थापित गर्दै हामीले यो जीवनशैलीको रूपमा लिनलाई पनि काम गर्नुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेका अब आयुर्वेदका संस्थाहरूले अनि अन्य स्वास्थ्य संस्थाहरूमा पनि योगका कार्यक्रमहरू भएका छन्। हामीले प्रचार प्रसारको हिसाबले योग दिवसहरूमा पनि जोडेका छौँ। त्यसैले यो योगलाई जीवनशैलीको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हामीले चाहिँ अङ्गीकार गर्न सक्यौँ।
ठिक समयमा उठ्ने, ठिक समयमा चाहिँ हाम्रा कामहरू गर्ने, योग अभ्यास आदिको लागि शरीर व्यक्तिको लागि पनि समय छुट्याउने, यी सबै कुराहरू हामीले गर्दै जाँदाखेरि यसले धेरै राम्रो चाहिँ फाइदा लिन्छ र हामीलाई अनुशासित पनि बनाउँछ। आगामी दिनमा यसलाई अझै प्रवर्धन गर्दै, प्रमोट गर्दै धेरै जनताले लाभ लिन सकुन् भन्ने नै उद्देश्य हाम्रो रहेको हुन्छ।
आधुनिक व्यस्त र तनावपूर्ण जीवनशैलीमा योगको नियमित अभ्यासले तनाव कम गर्न, रोग प्रतिरोधात्मक क्षमता बढाउन, शरीरलाई लचिलो बनाउन र मानसिक शान्ति प्रदान गर्न महत्त्वपूर्ण फाइदा पुर्याउँछ। योगले नसर्ने रोगहरूबाट बच्न र स्वस्थ जीवनयापन गर्न मद्दत गर्दछ। मानव स्वास्थ्यमा योगको यही विश्वव्यापी महत्त्वलाई आत्मसात गर्दै हरेक वर्ष जुन 21 का दिन अन्तर्राष्ट्रिय योग दिवस मनाउने गरिन्छ। अहिले नेपाल लगायत विश्वभर यस दिन विभिन्न योग शिविर, सचेतना र्याली, ध्यान तथा प्रवचन कार्यक्रमको आयोजना गरी भव्यताका साथ योग दिवस मनाइन्छ। योगलाई आफ्नो दैनिक दिनचर्याको हिस्सा बनाएर मात्र शारीरिक रूपमा तन्दुरुस्त र मानसिक रूपमा शान्त समाज निर्माण गर्न सकिने सन्देश यस दिवसले दिँदै आएको छ।
विराटनगर स्थित शैलजा आचार्य कोशी प्रादेशिक अस्पताल तथा हृदय केन्द्रले सेवा विस्तार गर्दै इमर्जेन्सी सेवा सञ्चालनमा ल्याएको छ। कोभिड-19 महामारीका बेला संक्रमितहरूको उपचारका लागि स्थापना गरिएको यस अस्पताललाई हाल कोशी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले 50 शैय्याको जनरल तथा मुटु रोग एवं प्रसुति सेवामा विशिष्टीकरण गरिएको अस्पतालका रूपमा विकास गरिरहेको छ। सेवा विस्तारसँगै अस्पतालले विशेषज्ञ चिकित्सक सहित विभिन्न स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ। गुणस्तरीय स्वास्थ्य सेवाका कारण अस्पतालमा उपचारका लागि आउने बिरामीको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ।
विराटनगर स्थित शैलजा आचार्य कोशी प्रादेशिक अस्पताल तथा हृदय केन्द्रले आफ्नो सेवा विस्तार गर्दै आकस्मिक सेवा सञ्चालनमा ल्याएको छ। कोभिड-19 महामारीका बेला संक्रमितको उपचारका लागि स्थापना भएको यो अस्पताललाई कोशी प्रदेश सरकारको स्वास्थ्य मन्त्रालयले हाल 50 शैय्याको जनरल तथा मुटु रोग र प्रसुतिको विशिष्टीकृत अस्पतालका रूपमा विकास गरिरहेको छ।
हाल यस अस्पतालबाट हामीले ओपिडी सेवामा चाहिँ विशेषज्ञयुक्त ओपिडी सेवा दिइरहेछौँ। सँगसँगै प्रदेश ल्याबसँग पनि सहकार्य गरेर सम्पूर्ण ल्याब सेवाहरू त्यहीँबाट दिइरहेछौँ। अनि हामीसँग मुटु रोगको डाक्टर साहब पनि हुनुहुन्छ, उहाँले आफ्नै तरिकाबाट ओपिडीबाट सेवा दिइराख्नु भएको छ। हामीसँग इकोको सेवा, टिएमटी, होल्टर, टिएमटीको सेवाहरू सँगसँगै अरू विषयको कुरा गर्दाखेरि हामीसँग अहिले इन्टरनल मेडिसिनको डाक्टर साहबहरू हुनुहुन्छ, प्रसुति रोग तथा बाल रोगको डाक्टर साहबहरू हुनुहुन्छ। म आफै हाड जोर्नीको डाक्टर साहब डक्टर भएर पनि हामी यो सबै विषयको सेवा दिइरहेछौँ। र नवीनतम कुरा गर्दाखेरि हामीले अहिले चाहिँ यहाँ अहिले हालको लागि इमर्जेन्सी सेवा पनि सुरु गरेका छौँ। जनशक्तिको अभावले गर्दा 24 घन्टा दिन सकेका छैनौँ, 12 घन्टाको इमर्जेन्सी सेवा सुरु गरेका छौँ। तर मन्त्रालयसँग समन्वय गरेर हाल अझै जनशक्तिहरू थप हुँदै गयो भने चाहिँ 24 घन्टा सेवा पनि सुरु गर्न गइरहेछौँ। यति हुँदाहुँदै हामीले साइकोसोसियल काउन्सिलिङ सेवा पनि अहिले यसमा सुचारू रूपमै छ र सामान्य हामीले दिनुपर्ने गर्भवतीको जाँचहरूको सेवाहरू पनि दिइरहेछौँ।
अस्पतालले विशेषज्ञ सहितको ओपिडी सेवा अन्तर्गत मुटु रोग, सामान्य चिकित्सा, हाड जोर्नी तथा नसा रोग, प्रसुति तथा स्त्री रोग र नवजात शिशु तथा बाल रोगको उपचार प्रदान गर्दै आएको छ। यसका साथै इसिजी, इको, एक्सरे, एबिपिएम र होल्टर जस्ता महत्त्वपूर्ण मुटु परीक्षणका साथै प्रजनन स्वास्थ्य र मनोसामाजिक परामर्श सेवा पनि नियमित रूपमा सञ्चालन भइरहेका छन्। अस्पतालमा बिरामीको चाप दिन प्रतिदिन बढ्दै गएको छ। आर्थिक वर्ष 2082-83 को साउनदेखि वैशाखसम्मको अवधिमा मात्रै झन्डै 14,000 बिरामीले ओपिडी सेवा लिएका छन् भने 4,000 भन्दा बढीले इसिजी र झन्डै 4,000ले एक्सरे सेवा प्राप्त गरेका छन्।
बिरामीको चाप कुरा गर्दाखेरि चाहिँ अस्पताल पूर्ण रूपमा सञ्चालन नहुँदा पनि हामी ओपिडी मात्र दिइरहेका छौँ। दिनमा सेवा पनि अहिलेसम्म सुचारू गर्न सकेका छैनौँ। अब त्यसले गर्दा अब बिरामीको चापको कुरा गर्दाखेरि अहिलेसम्म 82-83 आर्थिक वर्षमा चाहिँ हामीले अहिलेसम्म जम्मा हेर्दाखेरि 13,000 जना बिरामीहरूको सेवा दिइसकेका छौँ। र एकदम नजिकको वैशाखीको कुरा गर्दाखेरि चाहिँ 900का हाराहारीमा चाहिँ हामी बिरामीहरू सेवा लिन आइसकेका छन्। र दिनकै 60देखि 70देखि 80 जना गरी गरी अब बिरामीहरू चाहिँ आउने गर्नु भएको छ यहाँ।
दैनिक सरदर 50 देखि 60 जना बिरामीले ओपिडी सेवा लिइरहेको यस अस्पतालमा अत्याधुनिक उपकरणहरूको पनि राम्रो व्यवस्था छ। सङ्घीय तथा प्रदेश सरकार र विभिन्न दात्री निकायको लगानीमा अस्पतालमा 24 शैय्याको पूर्ण सेटअप सहित कुल 83वटा आइसियु बेड, 35वटा भेन्टिलेटर, 2वटा ठूलो क्षमताको अक्सिजन प्लान्ट र भिडियो एक्सरे मेसिनहरू जडान गरिएका छन्। यद्यपि बहुमूल्य उपकरण र पूर्वाधार भए तापनि विस्तारित सेवा र 24 घण्टा इमर्जेन्सी सञ्चालनका लागि अस्पतालले जनशक्तिको अभाव झेलिरहेको छ।
हामीसँग जनशक्ति पर्याप्त चाहिँ छैन। जम्मा दरबन्दी चाहिँ 42 जनाको दरबन्दी, 50 बेडको मान्यता, स्वीकृत मान्यता दिएको अस्पताल हो। त्यति गर्दा पनि 100 जना जति हामीले दरबन्दी चाहिने ठाउँमा चाहिँ अहिले पनि 42 जना दरबन्दीमा कतिपय छात्रवृत्ति करारहरूबाट पनि हामी चलाइरहनु परेको छ। हामीले मेन समस्या भएको अहिले चाहिँ हामीसँग ल्याबको दरबन्दी नभएको, स्टाफ नर्सहरूको दरबन्दी नभएको, एचएसिएमए लगायत प्यारामेडिक्सको दरबन्दी नभएकोले गर्दा हामी चाहिँ आफ्नो फुल क्यापेसिटीमा चाहिँ चल्न सकेका छैनौँ।
आकस्मिक र इन्डोर सेवालाई निरन्तरता दिन थप मेडिकल अधिकृत, नर्स र ल्याब प्राविधिक सहित करिब 2 दर्जन स्वास्थ्यकर्मी तत्काल आवश्यक रहेको अस्पताल प्रशासनले जनाएको छ।
अब 2080-81 सालमा चाहिँ 42 जनाको अस्थायी दरबन्दी स्वीकृत भएको अवस्था थियो, तर त्यो चाहिँ हालको सेवा दिनलाई चाहिँ एकदमै अपर्याप्त नै छ। हामीले चाहिँ अब अस्थायी दरबन्दी, नयाँ अस्थायी दरबन्दी फेरि चाहिँ पठाएका छौँ मन्त्रालयमा समन्वय गरेर स्वीकृतिको लागि। अब अहिलेको हालको कुरा गर्दाखेरि इमर्जेन्सी र 24 घन्टा इमर्जेन्सी इन्डोर सेवा दिनलाई चाहिँ हामीसँग अहिले पनि 20देखि 25 जना दरबन्दी चाहिँ थप जनशक्ति भयो भने मात्र हामीले यो चाहिँ फुल्ली चाहिँ सेवाहरू दिन चाहिँ सक्षम हुन्छौँ।
अस्पतालको आकस्मिक सेवा विस्तारलाई प्रदेश सरकारले ठूलो उपलब्धिको रूपमा लिएको छ। सेवा शुभारम्भको अवसरमा कोशी प्रदेशका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले हृदयघात र उच्च रक्तचाप जस्ता समस्याका कारण आकस्मिक उपचार खोज्ने बिरामीको जीवन रक्षाका लागि यो सेवा कोसेढुङ्गा साबित हुने बताउनुभयो।
यस सेवाबाट मुटु सम्बन्धी जटिल समस्या भएका बिरामीहरूले छिटो, सहज र प्रभावकारी उपचार पाउने विश्वास लिएका छौँ। विगतमा सीमित सेवा सञ्चालन हुँदै आएको केन्द्रलाई थप व्यवस्थित र प्रभावकारी बनाउने हाम्रो प्रतिबद्धता रहेको छ। कोशी प्रादेशिक अस्पताल पूर्वी नेपालको प्रमुख रेफरल अस्पतालका रूपमा स्थापित छ र यसले दैनिक ठुलो सङ्ख्यामा बिरामीलाई सेवा प्रदान गर्दै आएको छ। आकस्मिक सेवाको विस्तारले प्रदेशका नागरिकलाई अझ गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन सहयोग पुग्नेछ। प्रदेश सरकारले स्वास्थ्य क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ। विशेषज्ञ जनशक्ति व्यवस्थापन, अत्याधुनिक उपकरणको उपलब्धता, सेवा विस्तार तथा नागरिक मैत्री स्वास्थ्य प्रणाली निर्माणका लागि हामी निरन्तर प्रयासरत छौँ।
पूर्वी नेपालकै प्रमुख रेफरल अस्पतालका रूपमा यस केन्द्रलाई स्थापित गर्ने लक्ष्य रहेको बताउँदै उहाँले नागरिकको गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच बढाउन प्रदेश सरकार निरन्तर लागि परेको धारणा व्यक्त गर्नुभयो। सोही सन्दर्भमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर यदुचन्द्र घिमिरेले सीमित स्रोत साधनका बावजुद पनि सेवालाई खुम्चिन नदिई बढाउँदै लैजाने मन्त्रालयको नीति रहेको प्रश्न पार्नुभयो।
दुईजना नर्स र दुईजना हेल्थ चाहिँ हाम्रो परीक्षाको वैकल्पिक लिस्टमा रहेका मान्छेहरू हुनुहुन्छ, त्यो एउटा कुरा छ भने अरू अस्थायीबाट हामीले गर्छौँ, नभए पनि अब म व्यवस्थापन समितिको अध्यक्ष अनि यहाँको चाहिँ स्वास्थ्य सचिव भएर तपाईँहरूसँग विशेष पनि रिक्वेस्ट गर्न चाहन्छु। स्वास्थ्य मन्त्रालय जहिले पनि यो काममा चाहिँ सपोर्ट छ। टाइम धेरै दिन पाएको छैन, तपाईँले पनि देख्नु भएको छ, तर भित्र तपाईँको यो चाहिँ के भने यो स्पिरिट चाहिँ तपाईँले पनि बुझ्नु भएको छ, हाम्रो स्पिरिट एउटै हो। त्यो अनुरोध गर्न चाहन्छु।
उहाँले अस्पताललाई व्यवस्थित रूपमा सञ्चालन गर्न सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गरेर स्थायी दरबन्दीकै संरचना निर्माण गर्ने तयारी भइरहेको र आगामी दिनमा आवश्यक बजेट तथा जनशक्तिको व्यवस्थापन गरिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
चलाउने भएपछि अस्थायी दरबन्दी संरचनाको विषयभन्दा पनि ONM समेटेर लानुपर्ने भन्ने हिसाबमा हामीले काम गर्ने हो। जोइन्ट इफोर्ट हुनुपर्ने हुन्छ। सचिवज्यूले पनि खोजी सबै थाहा पाउनु भएको छ, प्रमुख सचिवज्यूलाई पनि थाहा छ। अर्थ मन्त्रालयमा हिजो आज चाहिँ हामीले कुरा पनि गरेका छौँ। यी सबै चुनौतीका बिच हामीसँग स्रोतको सीमितता भए पनि यो प्रायोरिटी भएको विषय हो। फेरि शैलजा आचार्य चाहिँ नीति कार्यक्रममा पनि आएको, अब बजेटमा पनि यसलाई उल्लेख गरिकन, बजेटमा यो कार्यक्रमको बजेट हुँदैन तर कार्यक्रम चाहिँ उल्लेख गरिकन जाने कुरामा हाम्रो मन्त्रालयको चाहिँ त्यो पर्छ होला, त्यसै त्यो हिसाबले जानुपर्ने हुन्छ।
अस्पतालको भवन रहेको खाद्य व्यवस्थापन तथा व्यापार कम्पनीको जग्गा भोगाधिकारको विषय पनि पूर्ण रूपमा सुल्झिन बाँकी नै छ। जग्गा समस्या समाधानका लागि आफूहरूले पहल गरिरहेको अस्पताल प्रशासनले जनाएको छ। अस्पतालले भोगिरहेको जग्गा र जनशक्तिको समस्या समाधानका लागि उच्च स्तरबाटै पहल भइरहेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव नारायण प्रसाद रिसालले बताउनुभयो।
त्यहाँ पनि हामीले यो महत्त्व दिएर यस अस्पतालको सेवा विस्तार गर्ने, यसको जग्गा लगायतका विषयहरूको समस्या समाधान गर्ने लगायतका विषयहरू नीति कार्यक्रममा समेत परेका छन् र त्यो नीति कार्यक्रमको तत्कालै कार्यान्वयनमा पनि स्वास्थ्य मन्त्रालयले चाहिँ अहिले लानुभएको छ। किनभने हामीले आगामी वर्षको नीति कार्यक्रममा यसको सेवा विस्तार गर्ने भनेर चाहिँ नीति कार्यक्रममा आएको थियो र त्यो कार्यान्वयन चाहिँ अहिलेबाटै सुरु भएको छ। यो आकस्मिक सेवा आजबाट विस्तार भएको छ र तर प्रस्तुतिकरणको क्रममा केही समस्याहरू यस अस्पतालमा रहेका छन् भनेर पनि प्रस्तुत भएको छ। पक्कै पनि यी समस्याहरूलाई समाधान गर्ने गरी सम्बन्धित मन्त्रालयले तयारी गरेको छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ र त्यसको लागि अब मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट अथवा भनौँ न त्यहाँबाट गर्नुपर्ने समन्वय, सहजीकरण र दरबन्दीका विषयहरू पनि रहेछन्, त्यस्तै जग्गा प्राप्तिका विषयहरू छन् होइन। यी समग्र विषयहरूमा सबै निकायहरूको समन्वय साथ सहयोग रहने नै छ र यसको लागि अन्य निकायहरू, यो जो सरकारवाला निकायहरू छन् उहाँहरूको पनि साथ सहयोग रहन्छ भन्ने अपेक्षा गरिएको छ। र यो।
अस्पतालको जग्गा प्राप्ति र अन्य प्रशासनिक अडचन फुकाउन आफ्नो कार्यालयबाट पूर्ण समन्वय र सहजीकरण हुने उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। आगामी दिनमा क्याथ ल्याब सञ्चालन गर्ने र आइसियुलाई पूर्ण क्षमतामा चलाउने लक्ष्य राखेको यस अस्पतालले आवश्यक दरबन्दी र स्रोत साधन पाएमा प्रदेशकै उत्कृष्ट स्वास्थ्य केन्द्र बन्ने सम्भावना बोकेको छ।
दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। स्वास्थ्यसँग सम्बन्धित उपयोगी र विश्वसनीय जानकारी प्रस्तुत गर्दै यहाँहरूसँग निरन्तर जोडिने प्रयासमा हामी प्रतिबद्ध छौँ। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299मा फोन गर्न वा हाम्रो फेसबुक पेज वा युट्युब च्यानलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।